ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्धान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशातिर भागे। एक आपसमा सबै कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे, आज त्यस्ता नारायण समेत भागेर अन्तर्धान हुनु पर्यो। अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण हामीले आफ्नो आफ्नो प्राण बचाउनुपर्छ। यति भनी सबै देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाउन भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गरी सुस्केर हाल्नुभयो। वीरभद्रले वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागेर दक्षको टुप्पी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले श्री महादेवलाई अत्यन्त निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि, पालन र संहारका आदि कारण साकार र निराकार स्वरूप श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ? अब हेर्दै जा। महादेवको निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाए के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना नै पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर डढाउन सके मात्र हामीलाई सन्तोष होला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वरमा धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। त्यसपछि मात्र दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखिन्। यो दृश्य देखेर अत्यन्तै अधैर्य भएर ठुलो बतासले गर्दा केराको थाम ढलेझैँ गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि उनलाई चेष्टा भयो अनि शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, त्यसैले गर्दा तपाईँको पनि प्राण गयो, मेरो यो अवस्था भयो। यति भनी फेरि वीरणी ठुलो केराको थाम बतास लाग्दा ढलेझैँ गरी भूमिमा ढलिन्। फेरि होस आयो अनि नाना तरहले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु यो योग्य छैन। हजुर कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइबक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारको वीरणीको करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो। त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री वीरणीले ठुलो शोक गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर वीरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले समेत बिन्ती गरेको सुनेर साथै वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भाव उत्पन्न भयो। वीरभद्रले दया दृष्टिले वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुको शिर जोडिदिनु नै योग्य छ। यति वीरभद्रले भनेको सुनेर वीरणीले हस् भनी अञ्जुली बाँधी प्रणाम गरिन्। यसपछि वीरभद्रले यज्ञमा बलि दिइरहेको बोकाको टाउको ल्याउनुभयो। पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडी वीरभद्रले दक्ष प्रजापतिलाई जीवनदान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथ पाई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्ष प्रजापतिले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापति र वीरणी दुवैजना आफ्नो घरतर्फ गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण, विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। कैलाश पर्वतमा पुगेपछि वीरभद्रले महाकालीका साथमा श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदियौँ। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। त्यसपछि हामी दक्ष प्रजापतिलाई बचाइ आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनेर सन्तुष्ट हुँदै आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रुद्रमा अग्रणी हुनु, साथै महाकाली मेरै शक्ति हुन्। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले ती आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाउनुभयो। श्री महादेवले, हे सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारेर कता गयो? हे प्राणप्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै सम्मुखमा बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई पुराण र कथाहरू सुनाउला? यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जानाले तिम्रो यो अवस्था भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैँ, मोतीका दाना झैँ आँसुका धारा बहाउनुभयो। देवादिदेव महादेव फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरा स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ। अब मेरा पाउ कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक अलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने गर्दै शोकाकुल हुनुभयो। श्री महादेव अत्यन्त दुखी भएर कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पिठ्यूमा राख्नुभयो अनि हे सतीदेवी भन्दै चित्त अधैर्य गर्दै सतीदेवीलाई बोकेर समस्त पृथ्वीभर भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्यूमा लिएकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निद्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यूमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो विश्व ब्रह्माण्डको सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले भिन्न हुनुहुन्न, अवतारको कारण मात्र भिन्न भए जस्तो देखिनुहुन्छ। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोऽध्याय।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पयेतत्। अनन्याचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।